फेरि पनि नमस्कार साथीहरू, यस भिडियोमा हामी म्यानेजमेन्ट एन्ड अदर्स भन्ने कुरा पढ्नेछौँ र यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो आउनेछ र आइसकेपछि साथीहरू यहाँ केही कुरा रहेको छ, तपाईकोमा यो मिति नहोला है, इक्जाम्पलको रूपमा यहाँ रहेको छ, म चाहिँ तपाईलाई देखाउँछु। स्कुल इम्प्रुभमेन्ट प्लान है, विद्यालय सुधार योजना छ, बनाउनु भएको छ कि छैन, बनाउनु भएको छ भने यस र यसमा क्लिक गर्ने बित्तिकै यहाँ डेट भन्छ र चाहिँ यहाँ एप्रुभ डेट है भर्नुहोला, ठिक छ। अनि त्यसपछि सोसल एडिट है, सामाजिक के भन्छन् सोसल एडिट है, बिर्सिरहेको छु म, त्यसमा पनि है साथीहरू तपाईहरूले यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला र यसमा गर्नुभएको छ भने यस र गर्नुभएको छैन भने नो। र त्यसपछि यो डेट माग्नेछ कहिले गर्नुभयो त्यो कुरा हैन। अनि फाइनेन्सियल एडिट भनेको तपाईहरूलाई थाहा होला, लेखा परीक्षण हैन, त्यो चाहिँ गर्नुभएको छ कि छैन, छ भने यस र कहिले गर्नुभयो यहाँ डेट चाहिँ लेखिदिनु होला। साथीहरू यति गरिसकेपछि अब एक्सटर्नल मोनिटरिङ स्ट्याटस भन्छ, तपाईँको यहाँ चाहिँ कतिचोटि चाहिँ विद्यालय सर्वेक्षण गर्न आइसकेका छन्, विद्यालयमा हेर्न आइसकेका छन् हैन, त्यो कुरा रहेको छ सर्वे गर्न। हाम्रो यहाँ चाहिँ लोकल गभर्नमेन्ट 4 चोटि आइसक्यो अनि प्रदेश चाहिँ एकचोटि पनि आएन, ECDUबाट चाहिँ एकचोटि आइसकेका छन् भने अनि त्यस्तै गरी यहाँ CHRDबाट कोही आएको छैनन्, एक्सपर्ट ग्रुपबाट एउटा आछ, एकचोटि आछन् भन्ने कुरा हो। त्यसपछि यहाँ लाइब्रेरी स्टेटस छ भन्छ, लाइब्रेरी तपाईँको विद्यालयमा छ कि छैन, छ भने यस गर्नुहोस् र कतिवटा बुक छन् लाइब्रेरीमा यो देखिनेछ, यहाँनिर भरिदिनु पर्ने हुन्छ। त्यसपछि ई लाइब्रेरी छ कि नै, इन्टरनेटबाट हैन पढ्न सक्ने भन्ने छैन है साथीहरू, हाम्रोमा त छैन, तपाईँको छ भने यस गर्नुहोला। अनि त्यस्तै फर्मेसन अफ चाइल्ड क्लब छ नि, छ साथीहरू, बाल क्लब छ, बाल क्लब छ। फर्मेसन अफ गर्ल नेटवर्क भन्दाखेरि यहाँ चाहिँ महिला चाहिँ सञ्जाल छ कि छैन, छ है, किशोरी समूह भन्ने चाहिँ रहेको छ, या तपाईँकोमा त्यहाँ छ कि छैन है, नभए बनाए हुन्छ, यस गर्नुहोस्। इलेक्ट्रिसिटी भन्छ है, तपाईँको त्यहाँ चाहिँ विद्युतको व्यवस्था छ कि नै, छ भने यस गरौँ। इन्टरनेट छ कि छैन, छ भने यस गरौँ, छैन भने नो गरे हुन्छ। र इन्टरनेटको अवस्था कस्तो छ है, कस्तो अवस्था छ, यहाँ मोबाइलबाट चलाउनुहुन्छ कि वायरलेस ब्रोडकास्ट अनि फाइबर के भन्छ, हाम्रो यहाँ चाहिँ फाइबर र केबल नेटवर्क रहेको छ अलरेडी है साथीहरू। तपाईँको ICT lab छ कि छैन, छ भने यस गर्नुहोस्, छैन भने नो गरिदिनुहोस्। त्यसपछि रहेको छ कम्प्युटर युज स्टेटस। साथीहरू हाम्रो यहाँ चाहिँ कम्प्युटर 10वटा रहेका छन् र 3वटा एडमिनिस्ट्रमा युज भएका छन् भने 7वटा चाहिँ टिचरहरू आफै लगेर युज गरिरहेका छन् है, क्लासमा पढाउँदाखेरि युज गर्नुहुन्छ। र यति गरिसकेपछि अब मेडिकल फेसिलिटी स्ट्याटस भन्छ है, स्ट्याटस यसमा यस रहेको छ। अनि प्राइमरी हेल्थ पोस्ट डिस्टेन्स भन्दाखेरि तपाईँको विद्यालयदेखि कति टाढा चाहिँ हेल्थ पोस्ट रहेको छ साथीहरू, मिनेटमा लेख्नुपर्ने हो, कति मिनेट लाग्छ हिँडेर होइन, गाडीबाट होइन, हिँडेर कति मिनेट लाग्छ भन्ने कुरा हो। हाम्रो यहाँ 30 मिनेट लागिहाल्छ कमसेकम। अनि त्यसपछि स्कुल नर्सिङ प्रोग्राम छ कि नै भन्दाखेरि विद्यालयमा तपाईँको नर्सको व्यवस्था छ कि छैन, विद्यालय नर्सको है छैन है साथीहरू। त्यस्तै गरी मेन्सुरेसन हाइजिन फेसिलिटी है, मेन्सुरेसन भनेको तपाईँको के भन्छन् रजस्वला है, हाइजिन फेसिलिटी छ कि छैन, छ साथीहरू, जो चाहिँ महिलाहरूको होइन। अर्को ability of the sanitary pad for emergency use छ है, सेनिटरीको छ व्यवस्था यहाँ हाम्रोमा। त्यस्तै गरी student trained on making reusable sanitary pad भन्दाखेरि तपाईँको विद्यालयमा के स्टुडेन्टहरूले चाहिँ सिकेका छन् सेनिटरी प्याड बनाउन होइन, हाम्रोमा त सिकेका छैनन् होइन, त्यस्तो केही सिकेका छैनन्, त्यसले गर्दाखेरि अब डिस्पोजल अफ सेनिटरी प्याड भन्छ, डिस्पोजल कर्भ बिनमा रहेको छ। डिस्पोजल भन्दाखेरि युज गरेका चाहिँ सेनिटरी प्याड कहाँ फाल्नुहुन्छ है, त्यो कुरा रहेको छ, हामीहरू कर्भ बिनमा फाल्ने गर्छौँ। त्यसपछि रहेको छ is water available in school promise है छ। अनि connection to a permanent water source त्यो पनि छ। अनि सोर्स अफ वाटर के रहेको छ, स्कुल विन्टर सोर्स ट्याब रहेको छ। हाम्रो यहाँ चाहिँ नल्का छ हैन, तराई छ, त्यसले गर्दाखेरि नल्काले भइहाल्छ। अनि water reserve tank, overhead tank होइन, अन्डरग्राउन्ड ट्याङ्क, हाम्रो यहाँ ट्याङ्क पनि छ है, टोइलेटमा लगायत अन्य ठाउँमा पनि युज गरेका छौँ। ह्यान्ड वासिङ एरिया छ कि छैन साथीहरू, ह्यान्ड वासिङ एरिया भनेपछि साबुन राख्ने होइन, तल चाहिँ ठ्याक्क मिलेको हुन्छ, माथिबाट चाहिँ टुट्टीबाट पानी आउँछ अनि हात वासिङ गर्न सक्छौँ, त्यो व्यवस्था छ कि छैन, छैन हाम्रोमा है, नल्का छ, त्यहाँ हातले गर्यो अनि पानी खायो, त्यही हो।
अर्को रहेको छ साथीहरू टेस्ट ड्रिङ्किङ वाटर है, टेस्ट गरिएको छ कि छैन, छ भने प्युरिफिकेसन अफ वाटर त्यो पनि छ हैन, हाम्रो छ। अनि स्कुल कम्पाउन्ड स्टेटस हाम्रो टन्नै छ स्कुल कम्पाउन्ड है खेलकुदको लागि। सोर्स अफ वाटर के रहेको छ, source of water without any treatment है, यहाँ चाहिँ वाटरको सोर्स कस्तो रहेको छ भन्ने कुरा रहेको छ। हाम्रो चाहिँ कुनै विथआउट ट्रिटमेन्ट भनेको कुनै चाहिँ चेक जाँच नगरिएको भन्ने हुन्छ। अनि प्ले ग्राउन्ड कस्तो छ, छ कि छैन भन्छ, छ है। Is play ground is engage space के ठुलो छ कि छैन भन्ने कुरा हो, छ है। जसको छैन नो गर्न सक्नुहुनेछ, धेरै विद्यालयको स्पेस नहुन सक्छ। त्यसपछि रहेको छ डज स्कुल have toilet छ है। टोयलेट स्ट्याटस भन्छ, टोयलेट कतिवटा छन्, चारवटा छन्, एउटा बोय एउटा गर्ल एउटा चाहिँ युरिनल फर गर्ल्सको लागि, युरिनल फर बोइजको लागि। वाटर फर टोयलेट युज चाहिँ सफिसियन्ट है रहेका छन् भने number of toilet with water facility तिनवटामा वाटर फेसिलिटी छ भने एउटामा छैन। सावर सिस्टम छ कि छैन, छ है। केबाट रहेको छ सावर सिस्टम, नुहाउने होइन, अनि त्यो चाहिँ केबाट रहेको छ भन्ने कुरा रहेको छ। हाम्रो यहाँ चाहिँ जग और बुकेट है, कनेक्टेड टु वाटर सावर भन्ने छ। अनि easy access to school classroom for disable student, के अपाङ्गको लागि तपाईँको विद्यालय चाहिँ आउन सहजता हुन्छ कि नै भन्ने कुरा रहेको छ, यस गरेका छौँ। बिल्डिङ स्टेटस 7 है। अनि त्यसपछि पर्मानेन्ट आरसिसी गरेको होइन, लेन्टर गरेको चाहिँ जम्मा 7वटा, लेन्टर हालेको चाहिँ 5वटा, अनि त्यस्तैहरू रहेका छन् है दुईटा। अनि स्कुल ल्यान्ड एरिया भनेको यहाँ चाहिँ तपाईँले स्क्वायर क्षेत्रफलमा हाल्नुभयो भने यहाँ दिन सबै एकैचोटि आउँछ, या चाहिँ बिघामा हाल्यो भने अरूमा एटोमेटिक देखिनेछ। साथीहरू त्यति गरिसकेपछि गभर फन्ड डिस्ट्रिब्युसन इन ट्राइमेस्टर है, यहाँ चाहिँ कहिले कहिले चाहिँ हामीहरूको चाहिँ निकासा हुने गर्दछ भन्ने कुरा हो। म चाहिँ असाढमा होइन, असोजमा, त्यसपछि पुसमा र त्यसपछि हामीहरूको के रहेको छ चैत्रमा मैले हालिदिएँ होइन, हुन्छ। र त्यसपछि यति गरिसकेपछि साथीहरू रुम स्टेटस भन्छ, रुम स्टेटस कस्तो रहेको छ त्यो कुरा रहेको छ। तपाईहरुले भर्नुभएको छैन भने यसरी नदेखिएला, एउटा आउँछ हैन, यो वाला आउँछ, सिलेक्ट सब युटिलाइज भन्ने आउँछ र तपाईहरु यसमा क्लिक गरेर ड्रपडाउनमा क्लास चुज गर्नुहोला। र क्लास 1 मा चाहिँ कतिवटा रुम युज रहेका छन् है, कतिवटा रुम कक्षा 1 मा कतिवटा सेक्सन, जस्तै मानौ कि तपाईले दुई सेक्सन यो बनाउनु भएको छ भने दुई कोठा युज गर्दै हुनुहुन्छ हैन, तर एउटै सेक्सन छ भने एउटै मात्र या चाहिँ सेक्सनै छैन भने एउटा कोठामा एउटै कक्षा पढाउँछु भन्ने हो। त्यो कोठा कस्तो, कच्ची हो कि पक्की, पक्की हो भने पक्कीमा 1 लेख्नुस् र कच्ची हो भने कच्चीमा, र दुईटैमा पनि हुन सक्छ है, छैन भने केही न केही हामीहरू पक्कीमा गरेका छौँ यसरी। फेरि त्यसपछि यहाँ प्लसमा क्लिक गर्नुहोला, प्लसमा क्लिक गर्दै अझ अझ निस्किँदै जान्छन्। जस्तै मैले यहाँ यति गरिसकेपछि त्यसपछि हेड टिचरको लागि प्रयोग गरेको रुम कतिवटा छन् हैन, कक्षा 11 मा कति छन्, 12 मा कति छन्, यसरी रहेका छन्। र थप अरू रुम चाहिँ युज गर्दै हुनुहुन्छ भने यसरी क्लिक गरेर यहाँबाट चाहिँ अझ पनि हामी रुम निकाल्न सक्छौँ। CMS भनेको यो चाहिँ हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिको चाहिँ रुम अलग्गै छ कि छ भने 1 यहाँ गरिदिनुहोस्, 1 पक्की छ कि कच्ची त्यो गर्न सक्नुहुनेछ, छैन भने हामी यहाँ डिलिटमा गरेर गर्न सक्छौँ, हटाउन सक्छौँ। यति गरिसकेपछि साथीहरू त्यो पनि भर्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ यो text book comma curriculum and other materials details भन्छ, त्यो कुरा हेरौँ। साथीहरू यसमा के रहेको छ भने टाइप रहेका छन्, यहाँ चाहिँ ECD class रहेका छन्, यस्तो कुरा रहेको छ। म अब सरस्वती भन्न गइरहेको छु। टेक्स्ट बुक जो छ हाम्रो चाहिँ स्कुलमा ECD मा जम्मा विद्यार्थी भनेपछि 20-25 जना रहेका छन्, त्यति नै बुक चाहिँ हामीले दिएका छौँ, एक एक बुक होइन, जुन वर्णमाला भन्न सक्छौँ। र कक्षा 1-5 मा चाहिँ जम्मा विद्यार्थी कति छन् होइन, 1 देखि 3 सम्म हामीहरूको 5वटा बुक हुन्छन्, तर एउटा लोकल छ, लोकल हामीले दिन सकेनौँ किनभने स्थानीयले अहिले तयार गर्न सकेको छैन, तर लेखिसकेको छ, अहिले त्यसलाई परीक्षणमा होला केही बाँकी। त्यसले गर्दाखेरि 4 भयो, 1 देखि 3 4, अनि 4 र 5 मा चाहिँ हामीहरूको 7 हुन्छ भने 6, अनि त्यो चाहिँ सबैलाई अनि क्लास इन्टु किताब चाहिँ गुणा गरेर होइन, अनि 1 देखि 5 सम्मको जोडेर यहाँ 530 लेखेका हौँ। त्यस्तै गरी 6 देखि 8 सम्म 6वटा किताब हुन्छन् भने 6 7 हुन्छन्, तर हाम्रो 6 दिएका छौँ, एउटा लोकल दिएका छैनौँ। त्यसले गर्दाखेरि जम्मा त्यो विद्यार्थी इन्टु 6 गरेर यति आएको हो, त्यो कुरा लेखिदिएका छौँ। यो टेक्स्ट बुक भयो होइन, सरकारले दिएको हो। अनि टिचर गाइड भन्छ, टिचर गाइड छन् कि नै, हाम्रो यहाँ छँदैछन् है। टिचर गाइड चाहिँ 1-5 को लागि 12वटा छन्, अनि 6-8 को लागि 7वटा छन्, यसरी यो भरिएको छ।
त्यसपछि चाइल्ड मेटेरियल, बच्चाको खेल्नको लागि कुनै चिजवस्तु छन् कि नै? छन्, इसिडीमा धेरै छन्। र त्यस्तै गरी हाम्रो 1-5 मा चाहिँ 22 लेखिएको छ, जसमा चाहिँ गणितका ती चाहिँ ट्रायङ्गलहरू, बलहरू होइन, त्यस्ता कुरा भए ती छन्। 6-8 को लागि पनि छँदैछन्, यी साइन्स ल्याब छँदैछ होइन, धेरै छन् यसमा मेटेरियल। बुक कर्नर छ कि नै? छ साथीहरू, हामी बुक राख्ने होइन, कोठाभित्र बुकै राख्ने त्यो चाहिँ छ कि नै है, त्यो कुरा रहेको छ, यहाँ छ। त्यस्तै गरी अर्को रहेको छ करिकुलम छन् कि नै, करिकुलम पाठ्यक्रम छन् कि नै? छन् साथीहरू, हामीसँग पाठ्यक्रम पनि राखिएको छ। लोकल करिकुलम यहाँ रहेको छ, लोकल करिकुलम छ कि नै भन्दाखेरि स्थानीय पाठ्यक्रम छ कि नै? साथीहरू हाल हामी चाहिँ स्थानीय पाठ्यक्रमबाट नै पढाइरहेका छौँ, स्थानीय विषय होइन, त्यो पाठ्यक्रम हेर्दै, त्यसैले गर्दाखेरि छ। र 9-10 मा स्थानीय विषय हुँदैन, त्यसले गर्दाखेरि यहाँ छैन है, बुझ्नु पर्यो। त्यसपछि रिफरेन्स मेटेरियल छन् है साथीहरू, त्योसँग सहयोगी मेटेरियल्सहरू जस्तै चाहिँ हामीसँग छ मानव त्यस्तै जस्तै हामीहरूको डिक्सनरी भए, शब्दकोशहरू भए होइन, रिफरेन्स कुनै कथा कवितावाला किताब भए, ती रिफरेन्स मेटेरियल छन्, टन्नै छन्। त्यति गरिसकेपछि साथीहरू यहाँ रहेको छ text book detail and teaching practice है कुरा रहेको छ। साथीहरू यहाँ ध्यान दिएर बुझ्नुहोला। यहाँ चाहिँ इसिडीमा कति विद्यार्थी छन्? 21 विद्यार्थी, 21 टेक्स्ट बुक दिएका छौँ होइन, एउटा बुक। अनि प्रयोल है न्यू टेक्स्ट बुक भनेको छ, यहाँ चाहिँ हामीहरू गरेका छैनौँ। युज ओल्ड बुक भन्छ, ओल्ड पुरानो किताब पनि प्रयोग गरिनु भएको छ कि छैन। इङ्ग्लिस टेक्स्ट बुक वर्णमाला हामी इङ्ग्लिसमा दिएका छौँ, त्यसैले 21 को 21। क्लास टिचिङ हुन्छ कि भन्दाखेरि यो चाहिँ टिचिङका प्रकारहरू भए है चारवटा, जसमा चाहिँ क्लास टिचिङ भनेको कक्षा शिक्षण हुन्छ कि विषय शिक्षण हुन्छ कि बहुकक्षा शिक्षण हुन्छ, एमजिएमएल भन्ने छ है एउटा साथीहरू। अब यहाँ के रहेको छ भने क्लास टिचिङ भन्छ है, यस क्लास टिचिङ भन्दाखेरि कक्षा शिक्षण हुने गर्दछ। अरू चाहिँ यो नो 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 गऱ्यौँ र मदर टङमा हुन्छ, हो हाम्रो स्थानीय भाषामा गर्छन्। र यहाँ चाहिँ लोकल करिकुलम है भन्ने छ र बुक कर्नर छ। साथीहरू इसिडीमा हाम्रो लोकल छैन है, लोकल करिकुलम छैन या स्थानीय पाठ्यपुस्तक पाठ्यक्रम बनेको छैन इसिडीको लागि। एकमा तपाईँको कति विद्यार्थी छन् त्यति इन्टु कति किताब दिनुभएको छ त्यो किताब लेखिदिनु होला, इन्टु गरेर किताब। जस्तै 6 किताब दिनुभएको छ भने, जस्तै 12 विद्यार्थी र 6 किताब दिनुभएको छ भने 12 छको है कति आउँछ त्यति चाहिँ यहाँ लेख्नु पर्यो। त्यति गरिसकेपछि विद्यार्थी जम्मा कति छन् त्यति विद्यार्थी हामीले इङ्ग्लिस बुक दिएका छौँ। इङ्ग्लिस बुक त एउटा दिने हो होइन, 17 छन् भने 17 दियो। अनि त्यसपछि यहाँ चाहिँ क्लास टिचिङ हुन्छ, कक्षा शिक्षण हुन्छ, हुँदैन, हाम्रो चाहिँ विषय शिक्षण हुन्छ है साथीहरू। त्यसपछि यहाँ के नेपाली भाषामा हुन्छ कि चाहिँ तपाईँको चाहिँ स्थानीय भाषामा हुन्छ, नेपाली भाषामा हुन्छ, त्यसैले नो गरेका हौँ। र यहाँ चाहिँ हामीहरूको स्थानीय पाठ्यक्रम छ, बुक कर्नर छ। यस्तै गरी तपाईँले सबै क्लासको भर्न सक्नुहुनेछ। हामीले सबै 12 क्लाससम्म भरेका छौँ, अरू चाहिँ छैन भने राखिदिनु होला, त्यत्तिकै छोडिदिनुहोस्। त्यति गरिसकेपछि साथीहरू अब आयो स्कुल ओपनिङ डे। स्कुल चाहिँ है प्लानमा चाहिँ 245 दिन खोल्ने रहेको छ भने टिचिङ चाहिँ 221 दिन भयो र इक्जामको 21 दिन लाग्नेछ भने एक्स्ट्रा करिकुलम है अतिरिक्त क्रियाकलापको 15 दिन लाग्नेछ र पब्लिक होलिडे चाहिँ 57वटा रहेको छ भने फेस्टिभल 31वटा अनि त्यस्तै गरेर अदर एक्टिभिटिज 20वटा यहाँ राखिएको छ। त्यस्तै गरी एक्चुअलमा चाहिँ 245 त प्लान छ, प्लान भनेको जस्तो हुँदैन होइन साथीहरू, कुनै कुनै दिन केही न केही गडबड हुनसक्छ, त्यो पढाइ नहुन सक्छ, तर एक्चुअलमा 220 दिन चाहिँ अवश्य पढाइ हुनेछ भने खुल्नेछ भने यहाँ चाहिँ टिचिङ चाहिँ 205 दिन अवश्य हुनेछ। इक्जामको 21 दिन लाग्नेछ भने करिकुलमको 12 दिन, त्यसरी यहाँ भरिएको छ है साथीहरू। यति भरिसकेपछि यहाँ रहेको छ न्यू कन्ट्रिब्युसन एन्ड रिहेबिलिटेसन भन्ने छ। यो भनेपछि कन्ट्र्याक्सन भनेपछि नयाँ भवनहरूको बारेमा रहेको छ, कुनै छ कि छैन भनेर हाम्रो यहाँ चाहिँ प्रदेशदेखि एउटा रहेको छ, अरू त छैन होइन। त्यति भइसकेपछि यहाँ मिल डे भन्छ, यहाँ चाहिँ विद्यालयमा जो खाना खुवाइन्छ होइन विद्यार्थीहरूलाई 1 देखि 6 सम्म 5 सम्म जो रहेको छ त्यो मिल डे होइन। अनि त्यो चाहिँ तपाईँको विद्यालयमा दिइरहेछन् कि नै खाना भन्ने हो, दिइरहेछन् भन्ने कुन कुन ठाउँबाट उत्पादन भएको खाना दिइरहेछन्, हाम्रो चाहिँ स्थानीय स्तरमा उत्पादन भएको खाना दिइरहेछौँ भन्ने कुरा रहेको छ, या चाहिँ दुवै पनि राख्न सक्नुहुनेछ है साथीहरू। यति गरिसकेपछि यो चाहिँ कति दिन चाहिँ है number of mid day meal provide कति दिन चाहिँ खाना दिनुहुन्छ, 111 लेखिएको छ भने number of student that had meal भन्छ होइन।
कति हेड पर हेड चाहिँ हामी दिने गर्दछौँ। यहाँ 111 रहेको छ। Menu used in meal day भन्छ। अनि कुन प्रकारको तपाईँले मेनु बनाउनु भएको छ, यसरी क्लिक गरेपछि यहाँ CHRD को मेनुबाट हो कि लोकल गभर्मेन्टले दिएको छ कि स्कुलले बनाएको मेनु हामी युज गर्छौँ। त्यसपछि यहाँ चाहिँ रहेको छ है बनाउनेवाला को छ, त्यो चाहिँ खाना बनाउनेवाला को छ हैन, त्यो कुरा रहेको छ। म्यानेजमेन्ट कसले गर्दछ, स्कुलले गर्दछ कि मदर ग्रुपले गर्छ भन्ने कुरा रहेको छ। हामीहरूको यहाँ चाहिँ स्कुलले नै गर्ने गर्दछ, त्यसले गर्दाखेरि स्कुल लेखेका छौँ। यति गरिसकेपछि तल गर्छौँ र त्यसपछि हामी यहाँ सेभमा क्लिक गरिदिनेछौँ र यसरी चाहिँ सेभमा क्लिक गरिसकेपछि साथीहरू यो हाम्रो अपडेट भइसकेको छ है। यति अपडेट गरिसकेपछि साथीहरू हामीहरूको ट्याक्कै यसरी अपडेट गरिसकेपछि यो कम्प्लिट भइसक्यो। साथीहरू आज हामीहरूले यो स्कुल प्रोफाइल है पुरा तिनटै भिडियोमा चाहिँ एक बाई एक गरेर अपडेट गरिसकेका छौँ र यो अपडेट गरिसकेपछि मात्र साथीहरू हामी स्टुडेन्ट रेकर्डमा अपडेट गर्न।